पैसाको मनोविज्ञान। यो विषय पैसा कसरी कमाउने भन्ने बारे मात्र होइन, यो त पैसालाई हेर्ने हाम्रो सोच, हाम्रो दिमाग कसरी चल्छ भन्ने बारे हो। आउनुहोस्, यो पैसाको खेललाई एकदमै सरल तरिकाले बुझ्ने कोसिस गरौँ। साँच्चै भन्ने हो भने पैसाको बारेमा सबैभन्दा ठूलो सत्य यही नै हो। नियमहरू एकदमै साधारण छन्, तर हामी मान्छेहरू नै हौँ जसले यसलाई यति धेरै जटिल बनाइदिन्छौँ।
ल, अब पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाठमा जाउँ। पैसाको मामिलामा कोही पनि पागल हुँदैन। हामीले लिने हरेक आर्थिक निर्णय, चाहे त्यो सही होस् वा गलत, त्यो हाम्रो आफ्नै अनुभव, हाम्रो आफ्नै कथाबाट आएको हुन्छ।
अब यहाँ हेर्नुहोस् है, एउटै लगानीलाई दुई फरक मान्छेले कसरी हेर्छन्। एकातिर कसैलाई क्रिप्टोमा रातारात करोडपति बन्ने मौका देखिन्छ, अर्कोतिर त्यही कुरामा कसैले आफ्नो जिन्दगीभरको कमाई डुब्ने खतरा देख्छ। अनि अचम्मको कुरा के छ थाहा छ? दुवैजना आफ्नो आफ्नो ठाउँमा गलत छैनन्।
हो, त्यसैले नियम नम्बर 1, कसैको आर्थिक निर्णयलाई यो त पागलपन हो भन्नु अघि उसको कथा बुझ्ने कोसिस गर्नुपर्छ, किनभने उसको नजरमा सायद त्यो निर्णय नै सबैभन्दा सही र बुद्धिमानीपूर्ण थियो।
यो कुरालाई अझ राम्ररी बुझ्नको लागि आउनुहोस् पोखराका दुई दाजुभाइ राजु र विकासको कथा सुनौ। यो कथाले पैसाप्रतिको सोचले मात्रै पनि जिन्दगीमा कति ठूलो फरक पार्न सक्छ भन्ने कुरा एकदमै छर्लङ्ग पार्छ।
एकातिर राजु, जो सधैँ भविष्यको लागि सोच्थ्यो, ऊ पैसा बचाउँथ्यो, सानोतिनो लगानी गर्थ्यो अनि अझै आम्दानी बढाउन साइड हसल गर्थ्यो। उसको लागि हरेक रुपैयाँको महत्त्व थियो। अनि अर्कोतिर विकास, उसको मन्त्र थियो, पैसा त कता कताबाट आइहाल्छ नि। अनि त्यो आएको पैसा नयाँ फोन, हल्ला गर्ने बाइक र साथीभाइसँगको पार्टीमा तुरन्तै सकिन्थ्यो।
10 वर्ष बित्यो अनि परिणाम दिन र रातको फरक। राजु आफ्नो घर, व्यवसाय र जग्गा जमिनको मालिक बन्यो, तर विकास, ऊ आज पनि ऋणमै थियो अनि गुनासो उही पुरानो, यार भाग्यले नै साथ दिएन।
र यो कथाले एउटा कुरा शानदार ढङ्गले देखाउँछ कि पैसा कमाउनु मात्र ठूलो कुरा होइन, असली हिरो त त्यो हो जसले कमाएको पैसालाई जोगाउन सक्छ, त्यसलाई टिकाउन सक्छ।
हो, राजुको कथाले हामीलाई यही सिकाउँछ, धनी बन्नु एउटा खेल हो, तर धनी भइरहनु त्यो चाहिँ बिल्कुलै फरक खेल हो। अनि यी दुवै खेल जित्न चाहिने नियमहरू पनि एकदमै फरक छन्।
धनी बन्नलाई सायद गट्स र ठूलो रिस्क लिने आँट चाहिन्छ, तर त्यो सम्पत्तिलाई जोगाइराख्न त्यसको लागि ठ्याक्कै उल्टो कुरा चाहिन्छ, अनुशासन र सानो इगो, मतलब नम्रता। याद राख्नुपर्ने कुरा के हो भने जोखिमले शिखरमा पुर्याउन त सक्छ, तर नम्रताले मात्रै त्यहाँ टिकाइराख्न सक्छ।
अब कुरा गरौँ पैसाको सबैभन्दा शक्तिशाली हतियारको, जसलाई भनिन्छ कम्पाउन्ड इन्ट्रेस्ट। यो कुनै जादु होइन, यो शुद्ध गणित हो। तपाईँको पैसाले पैसा कमाउँछ अनि त्यो कमाएको पैसाले फेरि अर्को पैसा कमाउँछ। तर यो जादु देख्नलाई एउटै कुरा चाहिन्छ, समय र धैर्य।
अनि हामीमध्ये धेरैजना फेल हुने ठाउँ नै यही हो। हामीलाई लाग्छ 3 महिना लगानी गरेपछि त जिन्दगी नै बदलिन्छ, तर वास्तविकता के हो भने कम्पाउन्डिङ भनेको 100 मिटरको दौड होइन, यो त म्याराथन हो। अनि यो दौडमा धैर्य नै सबैभन्दा ठूलो शक्ति हो।
र यो कुराले हामीलाई एउटा महत्त्वपूर्ण निचोडमा पुर्याउँछ। लामो समयको आर्थिक सफलताको लागि ट्यालेन्टभन्दा पनि निरन्तरता यानि कि कन्सिस्टेन्सी धेरै महत्त्वपूर्ण हुन्छ। तर एकछिन सोचौँ त, हामी यो सबै किन गरिरहेका छौँ? के महँगो गाडी चढ्न वा ठूलो घर बनाउन? होइन, पैसाको वास्तविक लक्ष्य त्योभन्दा धेरै गहिरो छ। त्यो हो स्वतन्त्रता।
पैसाले दिने सबैभन्दा ठूलो र महत्त्वपूर्ण कुरा भनेको आफ्नो समयमाथिको नियन्त्रण हो। बिहान उठेर के गर्ने, कोसँग समय बिताउने र कुन काम गर्ने भन्ने छनौट गर्न पाउनु हो, यही नै वास्तविक सम्पत्ति हो।
यो कुरालाई यसरी बुझाउन, महिनाको 30,000 कमाउने व्यक्ति जसको आफ्नो खर्चमा पूरा नियन्त्रण छ, ऊ करोडौँ कमाउने तर ऋण र तनावको भारीले थिचिएको व्यक्तिभन्दा 1000 गुणा धनी र स्वतन्त्र छ।
ल, अब यी सबै कुरालाई चारवटा सरल तर एकदमै शक्तिशाली नियमहरूमा निचोडौँ। यी नियमहरूलाई आफ्नो आर्थिक जीवनको मन्त्र नै बनाउन सकिन्छ। 1. फ्लेक्स गर्न होइन, स्ट्याक गर्न कमाउनुहोस्। 2. रिस्क मुडमा आएर होइन, राम्ररी बुझेर लिनुहोस्। 3. लगानी गर्नुभन्दा पहिले बचत गर्नुहोस्। र 4. सधैँ याद राख्नुहोस्, सबैभन्दा ठूलो सम्पत्ति समय हो, कुनै महँगो ग्याजेट होइन।
र अब अन्त्यमा आफैलाई एउटा प्रश्न सोध्नुहोस्। आज सिकेका कुराहरूमध्ये कुन चाहिँ एउटा कुराले भोलिदेखि पैसालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउँछ? यसमा एकछिन गहिरिएर सोच्नुहोस् है त।